बोलेकोहरू सबै मैले रेकर्ड गरिरहेको छु। तिमीले त्यस्तो गर्ने हो, रातभर मान्छेलाई दुःख दिने हो त्यसरी। हामी त्यत्रो तिमीलाई विश्वास गरेर गएको, गफ हाँक्दै लाग्यो, लास्टमा तिमी भाग्यौ होइन।
ल दाइ, म त्यहाँ माथि गएर दिन्छु मोबाइल अनि।
तिमी त के खालको मान्छे भाइ, त्यस्तो औँडामा म त हालिदिन्छु।
सबै हो, चढ्नुहोस्। भइसक्यो, राइडै लाग्दैन। 5 किलोमिटरको 90 रुपियाँ 95 रुपियाँ आउँछ, त्यो जानुभन्दा नजाँदा बेसीहरू बस्नै ठिक। अनि प्लस यो इन्ड्राइभरहरूको अर्को धेरै हुन्छ नि, धेरै मन दुखो धेरै छ क्या, यो रेटिङ नै भएन क्या, यो रेटिङ नै भएन क्या। हो काँडा सम्झे काँडै हो भन्ने गीत चाहिँ मलाई बबाल लाग्छ क्या। हो त, अनि जिन्दगीमा फुल सम्झे फुलै हो, काँडा सम्झे काँडै हो क्या। जिन्दगी भनेको त्यस्तो हो। जस्तो मेरो आफ्नो जिन्दगी मैले अब फुल सम्झेँ भने मेरो फुलै हो, काँडा सम्झेँ भने काँडै हो क्या। त्यसैले आफूमा डिपेन्ड पर्ने हो नि त। त्यही भएर त गीत चाहिँ बेस्ट लाग्छ क्या है। काठमाडौँ सहर हेर्दा लाग्छ लहर है। धेरै टाढो, 1 किलोमिटर टाढो पनि लिन आएको त, यो भित्र बाटो आउँ भनेको म्यापले कस्तो मलाई ठगेको यार। मलाई राइट लागेन अहिले हेर्दासँग भएको थिएँ। प्लस अनि मलाई काम गर्न एकदम एलर्जी छ है। त्यही हो केटा हो, आफू चाहिँ अलिकति स्ट्रङ चाहिँ हुनुपर्छ, त्यही हो। त्यो काममा राइट लागेन भने होपलेस हुनु हुँदैन हो, ड्याङ कि ड्याङ हान्ने हो होइन। अब मेरो राइट लागेन म होपलेस हुन्छु त घन्टा पनि हुँदैन है। अनि त्यही
सो नमस्ते, welcome back to my YouTube channel. हो तपाईँहरूसँग सन्चै हुन्छ होला, म सन्चै छु। न्यू डे न्यू भ्लग पनि इन्कम प्लस आज फेरि पनि राइड। त्यही हो, अहिले चाहिँ म काममा निक्लिनु लागेको। समथिङ कति भइसक्यो, 7-8 भइसक्यो। यहाँबाट चाहिँ त्यहाँ फोहोर फ्याल्नु गएको छ, उफ तल हो। काठमाडौँमा यस्तै हो, फ्यालो फ्यालो बुढाहरू माथि। के गर्नु र, विशेष अब तपाईँहरूलाई एउटा कुरा चाहिँ भन्ने जान्छु, एकदम सपोर्ट गर्नु पऱ्यो। अनि चाँडै 5K subscribe गर्नु पऱ्यो। अनि विशेष मेरो अब थमेलको भ्लग हाल्नु नहाल्नु कमेन्ट बक्समा जुन सब्सक्राइबरले मलाई थमेल भ्लग चाहियो भन्ने बित्तिकै म हालिहालिदिनेछु। अनि यहाँ आएदेखि चाहिँ अलिकति काठमाडौँ आएदेखि अलिकति पैसाको भ्यालुसन हुन्छ नि, पैसा कमाउनु कतिको गाह्रो हुन्छ भन्ने कुरा अलिकति चाहिँ बुझ्दैछु। प्लस अनि यो कपाल काट्नु भनेको यार 200 रुपियाँ भनेर काटेको छुइनँ, यत्तिकै हिँडिदिने यार, मलाई बाल छैन यार कसैको। अनि त्यही हो, अब लगभग म निक्लिन्छु होला, अब हेर्दै एकछिन निक्लिन्छ होला। मैले चाहिँ बेलुकीको बासी भात थियो, त्यही बासी भात खाएर निक्लेको। अनि अब लगभग त्यही नै हो। ल अब अहिले भेट्नु है बाइकमा, अब लगभग म निक्लेको भए हो।
आज चाहिँ म यस्तो भिडियो बनाउँदैछु कि विशेष तपाईँहरूको लागि। ला म्याकुरी कता हो बाटो, विशेष तपाईँहरूको लागि भिडियो यो चाहिँ। अनि मान्छेले चाहिँ एकछिन नबिसाई काम गर्नुपर्छ, कमाइ राम्रो हुन्छ भन्दै थियो। म चाहिँ बिसाएको पनि छुइनँ, एकदम कन्टिन्यू दिइरहेको छु। 5 किलोमिटर 95 रुपियाँमा हान्दैछु है। आफूलाई घाटा लाग्ने काम हो है, तर पनि गर्दैछु तपाईँहरूको लागि। र 800 एकदम निकाल्छु केटा हो। तर मेरो नेटको प्रब्लम हो कि क्या हो? हो यार, म आइपुगिसकेँ होला, तर नेटको प्रब्लमले गर्दाखेरि चाहिँ कटि पनि सकेँ कि के हो। म्याकुरी लोकेसनमा ठ्याक्कै आइपुगेको छु, आइपुग्न चाहिँ, तर मान्छे छ चाहिँ कहाँ? यो मैले 2Gमा हालेको थिएँ क्या, त्यही भएर यस्तो भएको होला नेट सायद है। कस्तो यो त नि के भयो यार, यो त नि लोकेसन त यता त बाटो छैन त नि, यो त बाटो छ र यहाँ अलिक माथि देखाइरहेछ, देखाउन चाहिँ छिर्ने बाटो कहाँ छ र? यहाँ हो र? यो त होइन। गलत रास्ते में आएंगे कुटो कुटो खाएंगे, त्यही हो क्या बाटो छिर्ने। ओ नो, यस्तो बाटो कहिले हिँडेको थिइनँ मैले, देखा पनि थिइनँ, देख्न पनि नपरोस् भन्दा त यस्तो हुन्छ क्या। कहाँ हो कहाँ यस्तो यो लोकेसनले गर्दा दुःख पाइन्छ। यहाँ गाडी घुम्ने एउटा बाइक घुम्ने बाटो पनि छैन क्या फेरि, तनाव त त्यो छ नि त हो केटा हो। यसरी बोकेर सार्नुपर्छ। आइ कुरी धन्न बल्ले छु र मात्र कि लुतीहरूले त त्यस्तो एनएसहरू त सक्दैन नि, घाटा लाग्ने काम गर्दैछु क्या म। अब यता बाटो छ, यहाँ पनि बन्द हुनसक्छ सायद, हेरौँ जहाँ लेखिन्छ त्यहीँ यो बाटो। यो बाटोले त यहीँ फनफनी घुमाउँदो रहेछ यार। 40को राइड चाहिँ क्यान्सल भयो क्या मेरो, किनकि भित्रभित्रको बाटो कहाँ चाहिँ यहाँ पुग्न 2 किलोमिटर थियो, अनि मैले क्यान्सल गर्नु लागेको, आफै क्यान्सल गरेर ठिकै छ। यो रेटिङ दलाल गर्ने भएर साह्रै भएन। यो चाहिँ इनड्राइभकोलाई म अस्तिदेखि भनिरहेको छु, प्लिज रेटिङ एउटा फिक्स राखिदिनु पऱ्यो है। मेरो ग्लोभ्स त यसो गरेन हराउँछ जस्तो लाग्नु थाल्यो अहिले आएर मलाई फेरि यार, साह्रै महँगोको ग्लोभ्स हो यार फेरि। हो यस्तो जोस चल्छ कि मलाई गाडी कुदाउन चाहिँ हल्का मान्छे यहीँ कहाँ छ। अब यहाँनिर त भएन होला, किनकि यहाँ त महँगो लिन्छ, महँगो। सायद उनी नै हो कि, उनी हुनु सक्छन्, उनी भनेर गफमा खान्छ। तपाईँ हो, चढ्नुहोस्। हजुर म एकदम ल दस बजेको 10:30 बजीदेखि बसेको 11:30 भइसक्यो, राइडै लाग्दैन। 5 किलोमिटरको 90 रुपियाँ 95 रुपियाँ आउँछ, त्यो जानुभन्दा नजाँदा बेसोहरू बस्नै ठिक। अनि प्लस यो इनड्राइभरहरूको अर्को धेरै हुन्छ नि, धेरै मन दुखो धेरै छ क्या, यो रेटिङ नै भएन क्या, यो रेटिङ नै भएन क्या, रेटिङ नै हुँदैन क्या। तपाईँको लापरवाही हालिदिन्छ क्या यो घटाउनु मिलेर, 3 किलोमिटरको त्यस्तै 60-70 रुपियाँ हालिदिन्छ क्या। जानै मन लाग्दैन नि, बरु बस्नै ठिक्क भनेर है। म यो गोप्रोलाई यहाँ कहाँ हाल्ने र सेटल ठाउँ बनाउनु पऱ्यो, टक्क नगाडेको भिडियो यस्तो कुदाएको भिडियो पनि बनाउनु पर्छ नि क्या चट्ट। अनि सुरु लागेको म भाग्छु यहाँबाट, ठ्याट 1 घन्टा भइसक्यो बसेको, अनि मातर ठ्याट ठ्याट मान्छे यहाँ सानो छैन फेरि इनड्राइभरहरू, आम्मामा खोला जस्तो के अरे उयो अरिङ्गाल जस्तो छ क्या। अनि सो गाइस त्यही हो, विशेष तपाईँहरूलाई म के भन्न चाहन्छु भने अबदेखि म डेली भ्लग हाल्ने कोसिस गर्छु भन्नु, तर अलिकति हुँदैन, किनकि काम चाहिँ मैले एकदम फोकस गरेर गर्नुपर्छ नि त है। अहिलेको जमानामा कतिले भन्छ पैसा म्याटर गर्दैन भन्छ, अब 100%मा त 100% नै पैसा नै म्याटर हो है। अनि त्यसपछि मात्र अरू कुराहरू हुन्छ, त्यही भएर अलिकति पैसा चाहिँ कमाउनु पर्ने छ। अनि प्लस मेरो रुम भाडा पनि तिर्नुपर्ने पैसै छैन क्या। अनि त्यही हो, अब के के कसो ए जे होला होला माया देखा जाए है, जिन्दगीमा कोसिस गर्नुको हार नै हे भन्नु न, त्यस्तै त्यस्तै। जिन्दगी फुल सम्झे फुलै हो, काँडा सम्झे काँडै हो भन्ने गीत चाहिँ मलाई बब्बाल लाग्छ क्या। हो त, अनि जिन्दगीमा फुल सम्झे फुलै हो, काँडा सम्झे काँडै हो क्या। जिन्दगी भनेको त्यस्तो हो। जस्तै मेरो आफ्नो जिन्दगी मैले अब फुल सम्झेँ भने मेरो फुलै हो, काँडा सम्झेँ भने काँडै हो क्या। त्यसैले आफूमा डिपेन्ड पर्ने हो नि त। त्यही भएर त गीत चाहिँ बेस्ट लाग्छ क्या। जिन्दगी फुल सम्झे फुलै हो। म चाहिँ होइन राइट नलागेर म्याकुरी 1 किलोमिटर टाढा लिनु जाँदैछु क्या म्याकुरी यार, आम्मामा। त्यही पनि जम्मा 60 रुपियाँको, धेरै पनि होइन, 60 रुपियाँको राइट हान्न लाग्यो। त्यस्तो सङ्घर्ष गर्दैछु क्या, कसको लागि त, मेरो लागि अरे नि त, अझै फेरि है नट्टी बाई अरे लाग्यो नि लाग्यो मेरो एकाउन्ट लाग्यो म्याम। आमा चल तिम्रो मायामा बाँधे। के गरेको होइन, गाडी नलागेको के भएको, ला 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 ला। त्यही भएर खतरा गाडी कुदाउनु हुन्न क्या, मेरै बाइकले झन्डै तानेन यार। आसुडे आसुडे मेरो मनको बासुडे बासुडे बासु। मलाई आज जस्तो लागेको हुन्छ नि, अलिकति मलाई चिल टाइपको लागिरहेको छ क्या, किन हो कसरी I don't know, तर चिल लागिरहेको छ, चिलले काम गरिरहेको छ क्या आज म है। काठमाडौँ सहर हेर्दा लाग्छ लहर है। धेरै टाढो 1 किलोमिटर टाढो पनि लिन आयो त, यो भित्र बाटो आउँ भनेको म्यापले कस्तो मलाई ठगेको यार।
डेलिभरी पाएको छु, कति 140को डेलिभरी पाएको छु, लगेर जाँदैछु चट्ट पारामा, त्यही नै हो। अन्त प्लस म एउटा कुरा के भन्दैछु नि, आउँदाखेरि चाहिँ काठमाडौँ ठाउँमा केटा हो हेर होइन, यस्तो छ कि है, जस्ट लाइक हुन्छ नि अब आफ्नो मान्छे जस्तो चाहिँ काठमाडौँमा कोही पनि हुँदैन हेर। मैले चाहिँ यहाँ काठमाडौँ आएर धेरै कुराहरू पनि नलेज गर्छु, धेरै कुराहरू भए पनि छैन, म कसैलाई भनेको होइन, मेरो मनको कुरा भनेको। लाइक आफ्नो मान्छे भनेको आफ्नै मान्छे हुन्छ, अर्को मान्छेको बाल भएन है। अनि म अलिकति हुन्छ नि लाइक कस्तो टाइपको हुन्छ क्या, त्यही भएर काठमाडौँ भ्यालुभित्र आउनु छ भने केटा चाहिँ मलाई बास दिमाग कहीँ कुकुरको दिमाग हाल्नु पऱ्यो, कहीँ चाहिँ दिमाग हाल्नु पऱ्यो क्या। त्यही मैले हे यस्तो यस्तो भनेर त छोडेर हुँदैन क्या, दिमाग यस्तो चाल्नुपर्छ है। त्यो दिमागलाई चाहिँ कसैले नसकोस् क्या, त्यस्तो दिमाग हाल्नुपर्ने रहेछ काठमाडौँमा। अब म सोझोपन देखाउँछु है, म यताउता एन तेन भन्छु, जे जस्तो नि त्यस्तो होला होला नि भनेर म चाहिँ राम्रोको लागि सोध्नु खोज्छु। अब उनीहरू राम्रो नराम्रो सोच्दा त के चाहिँ गर्नु त होइन, त्यस्तो त्यो कुराहरू म खासै खासै भ्यालुसन राख्दिनँ कि त्यो अरूको बारेमा यताउता एन तेन म भनेको नि होइन, बस मेरो मनको कुरा भनेको। अनि त्यही हो, अब सोझो भन्नु त मलाई खोलाको छेउ आयो भने मलाई यस्तो हुन्छ कि यार उल्टी आउनु मन लाग्छ, उल्टी नै आइसक्छ क्या, यस्तो नमिठो गर्न आउँछ कि बरु सिनु मिठो गनाउँछ होला, तर यो खोला त्यति नमिठो गनाउँछ क्या। अब मेन मैले अस्तिदेखि भनिरहेको छु, हाम्रो यो काठमाडौँको यो खोलाहरू प्रत्येक खोलाहरू चाहिँ व्यवस्थापन गर्नु पऱ्यो क्या अलिकति हुन्छ नि होइन। अब सरकारले चाह्यो भने के चाहिँ हुँदैन, बस मैले भनेकोमा प्रत्येक खोलामा सिसी क्यामेरा जोडिदियो, अलिकति अलिकति खर्च चाहिँ हुन्छ, अनि निगरानी गर्ने मान्छे पनि राख्यो, अनि प्लस आज हालेको 24 घन्टामा एकचोटि सिसी क्यामेरा चेक गर्ने क्या, कसले फोहोर पालो मान्छे चिनिहालिन्छ, कहाँबाट आएको के गरेको पक्रिने, अनि 1 लाख रुपियाँ फाइन तिराउने, 1 महिना जेल हालिदिने क्या, सकिगयो। त्यति भएपछि कमसेकम यो खोलाले पनि म खोला हो भन्ने उनीहरूले पनि रूप देखाउन सक्छ नि त। तर अहिले चाहिँ म खोला हो भनेर उनीहरूले सिधै देखाउनु सकेको छैन क्या। बिचरा यस्तो फोहोर छ कि मान्छेहरू भन्छ यत्रो ठुलो सहर हो यस्तो यस्तो भन्छ, मा त्यत्रो अरू देशहरू हेर न, त्यत्रो मा कति यो काठमाडौँ हेर्दा मा 100 गुणा ठुलो हुन्छ है, तर त्यहाँ पनि व्यवस्थापन गरिरहेछ, राम्रो मिलाइरहेछ त। चाहनु पऱ्यो क्या, गर्नु सक्नु पऱ्यो क्या, गर्नेले जे केही बोल्दैन क्या, गर्नु खोज्यो भने नि हरेक कुरा हुन्छ क्या। म चाहिँ यो भन्छु हाम्रो सरकारलाई चाहिँ प्लिज प्लिज हाम्रो केपी बालाई चाहिँ म यो भन्छु, यो खोलामा चाहिँ मैले त्यति भनेको चाहिँ हुनु पऱ्यो सिसी क्यामेरा प्रत्येक ठाउँमा, अनि जसले फोहोर फ्यालो त्यसलाई 1 लाख रुपियाँ फाइन र 1 महिना जेल हालिदिनु पऱ्यो, कुरै सक्यो। त्यति भएपछि काठमाडौँलाई अफ से अफ खोला सेतो बोक्न थालिहाल्छ होइन। अहिले मैले चाहिँ अब चाहिरहेको छु, मासु भात खान्छु है एन तेन भनेर मसँग पैसा छैन, म कामै नगरी मलाई त मासु भात खानु पऱ्यो मन पऱ्यो भनेर हुन्छ हुँदैन। मैले काम गरेर त मलाई एक दुई कति 200 रुपियाँ छ भने काम गरेर 1 घन्टा 2 घन्टा काम गरेँ 200 रुपियाँ भइहाल्छ, मैले मासु भात खानु सकेँ नि त। त्यही हो क्या, चाहनु पऱ्यो गर्नु पऱ्यो, बास त्यति नै हो मेरो कुरा चाहिँ। म केही भन्दिनँ, काठमाडौँमा सब होइन सब छ, राम्रै छ वातावरण, सब हावापानी सब राम्रै छ, धुलो त जहाँ पनि भइहाल्छ, अनि सब क्या सब यति धेरै विकास भइरहेछ होइन, विकास नभएको होइन विकास भएकै छ, राम्रै छ। बास एउटै कुराको कमी, बास खोला चाहिँ राम्रो बोक्नु पऱ्यो क्या। यो कुरा म अस्तिदेखि आएको छु, जति पनि हेरिरहेको छ सब केटाहरूले सब्सक्राइब गर, यो भिडियो सेयर गरेर हाम्रो केपी बाको सम पुऱ्याइदिनु पऱ्यो क्या। केपी बाले चाहनुभयो भने एकैछिनमा that's it ग्याम, यस्ता काम त यहाँ केही छिन लाग्दैन क्या। यति चाहिँ गर भने नि काठमाडौँ पनि आमामामा खतरा हुन्छ क्या मान्छेहरू होस् है। मैले इमेजिन गरेको त यो काठमाडौँको प्रत्येक खोला हुँदै मान्छेहरू पौडी खेल्ने होइन, अनि लुगा धुने त्यो सबै पानी बगेको ठाउँमा अब हुन्छ कति धेरै छ मान्छेहरू काठमाडौँमा होइन, लुगा धुनेहरू पौडी खेल्नेहरू त्यहाँ एक साइड छ अरे, त्यहाँनिर एउटा इमेजिन गर न टक्क है, टक्क खोला बगिरहेको छ त्यहाँनिर मान्छेहरू त्यो खोला लाइनै लस्करै मान्छे छ क्या, अनि पौडी खेल्ने पौडी खेलिरहेको छ, लुगा धुने लुगा गरिरहेको छ, त्यो होस् क्या भाइब्स, अनि त्यो पो रमाइलो हुन्छ त है। अब मलाई राइट लागेन अहिले भन्दासँग भएको थिएँ, प्लस अनि मलाई काम गर्न एकदम एलर्जी छ है। त्यही हो केटा हो, आफू चाहिँ अलिकति स्ट्रङ चाहिँ हुनुपर्छ, त्यही हो। यो काममा राइट लागेन भने होपलेस हुनु हुँदैन, ड्याङ्की ड्याङ हान्ने हो होइन। अब मेरो राइट लागेन म होपलेस हुन्छु त घन्टा पनि हुँदैन है। अनि त्यही हो, छिमछिमे पानी र बिच्किने पानी उही हो उयो हुइले हान्नु कि क्या हो गर्दा है, त्यही हो। अनि तपाईँहरूले यति धेरै माया सपोर्ट देखाइरहेको हुन्छ, thank you so much भन्न चाहन्छु। राइडर अरुणबाट नि केही हुन्छ नि कतिलाई चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ यदि तपाईँहरू, मैले अस्तिदेखि भनेको छु, तपाईँहरू यदि एनएस बाइक छ भनेर इन्डिया गर्नु आउनुहुन्छ भने चाहिँ तपाईँहरूको बाइक नयाँ छ भने नगर्नु, किनकि मेरो गाडी पनि एनएस नयाँ हो होइन, 21 मोडलको गाडी लास्ट धुजा भइसक्यो। अनि प्लस अलिकति यहाँ चाहिँ रिस्की नै हुन्छ क्या काम गर्न, 95मा लगिदिनु पऱ्यो यसो गऱ्यो भने के चाहिँ गर्नु है, खाली बस्दा बस्दा पर्समा पैसा रितिसक्यो क्या, यहीँ कहाँ छ यो मान्छे, यहीँ कहाँको हो कि म फेरि एसएफ गर नि हिँड्दिनँ म फेरि के गर्नु त है। अनि त्यही हो, एनएसबाट NS 200बाट चाहिँ पठाउ नगर्नु होला, नयाँ छ भने पुरानो छ भने गर्दा हुन्छ। त्यो पनि गरेन क्या 95को पनि ट्याट। अनि त्यही भन्न चाहन्छु। र आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला। आज म समथिङ 10-11 बजीसम्म काम गर्छु होइन, त्यस्तो त गर्दिनँ, 10 बजी 9 बजीसम्म गर्छु। अनि त्यही नै हो कुराहरू यस्तै छ, धेरै कुरा गर्नु हुँदैन है, जति कुरा गरे पनि एउटै हो। र जस्तो इक्जाम्पल केही कुरा गरिराख्यो भने त्यो कुराले अलिकति असर भइरहेको हुन्छ दिमागमा, माइन्डमा, त्यही दिमागमा मात्रै आइरहेको छ क्या। अब जस्तो एक्जाम्पल मैले केही कुराहरू सोचिराखेँ भने अब अरू केही नगरी कामसाम उयो नगरी त्यो दिमागमा सोचेन, दिमागमा त्यही मात्र हुन्छ क्या। त्योलाई चाहिँ यसरी यसरी निकाल्ने क्या, दिमागबाट यसरी सट्ट निकाल्ने सट्ट राखिदिने त्यसलाई एकछिनमा, अनि भरे सोच्ने हो क्या, त्यसलाई चाहिँ फेरि लिएर सोच्ने हो कि के गर्ने कि भर्सक यसरी निकालेर यसरी फ्यालेपछि त्यो राम्रो त ढुक्क त सोच्ने नै होइन। अनि प्लस त्यही हो। अनि विशेष कुरा भन्दैछु, म घर जाँदैछु। अब घर गएर चाहिँ म के गर्छु भन्दाखेरि फर्स्ट मेरो कुराहरू के के हुँदै जान्छ, के के अब के गर्दै जान्छु म भिडियोमा देखाउँदै गर्ने। छिमेकी थियो क्या अब सँगै पढेको साथी, अनि त्यो चाहिँ त्यसले विदेश एप्लाई हानेको एक वर्ष पनि राम्रो नभई त्यो चाहिँ गइसकेछ। मैले चाहिँ त्यही ठाउँ कुन ठाउँ भनेर चाहिँ पछि नै भन्नेछु, अहिले चाहिँ भन्दिनँ। त्यही ठाउँ एप्लाई हानेको मेरो लगभग 2 वर्ष हुने लागिसक्यो, अहिलेसम्म 2 वर्ष त कम्प्लिट भइसकिसक्यो। मेरो त्यो पहिलाको भिडियो हेर्दा हुन्छ होला, 2 वर्ष फाइनली कम्प्लिट भइसक्यो, भिजा आएको छैन, कहिले आउँछ के कस्तो हुन्छ मलाई केही थाहा छैन। किनकि केटा छोरा मान्छे हो, छोरा मान्छे भएपछि चाहिँ अब जिम्मेवारी बढेपछि चाहिँ कुद्नै पर्छ, घर बसेर कुनै भ्यालुसन हुँदैन, कुनै हुँदैन। पैसा यति कमाउनु पर्छ कि केटा, पैसा यति कमाउनु पर्छ कि म्या बोरा बोरा पैसा कमाउने हो क्या। म्या पैसा माग्ने अस्ति जुन पैसा माग्दाखेरि केटाहरूले अब लाइक त्यो त कति हुन्छ भन्छ पैसा माग्दा दिँदैन नि, त्यसले एकचोटि पैसा माग्यो भने एक बुट्टाले ड्याङ्गै हानेर मारिदिने हो क्या, त्यस्तो टाइपको हुनुपर्छ। अनि प्लस मेरो चाहिँ एउटा के छ भने एम भन्ने, मेरो चाहिँ एउटा सिल्भर बटन चाहिँ म झारेर छोड्छु युट्युबबाट भनेर भनेको थिएँ। अनि एकदम सपोर्ट गर्नु पऱ्यो। अनि हाम्रो नेपालमा चाहिँ प्रायः जस्तो अहिले के छ भन्दाखेरि चाहिँ राम्रो कन्टेन्टको भ्यालुसन छैन, अनि नराम्रो नराम्रो कन्टेन्टको मात्रै अलिकति भ्यालु दिइरहेको छ मान्छे पब्लिकहरूले, अनि राइट लाग्यो मेरो। अनि कस्तो भन्दाखेरि चाहिँ हाम्रो राम्रो कन्टेन्ट ल्याउनेहरूलाई पनि अलिकति के भन्छ नि भ्यालु राखिदिनु पऱ्यो है, यसो माया साया देखाउनु पऱ्यो। म चाहिँ थमेलतिर जाउँ भनेर सोचिरहेको थिएँ, अनि त्यस्तो भिडियो किन बनाउनु भनेको अब बाध्यता भएर अब जानै पऱ्यो क्या। अब योपालि शुक्रबार चाहिँ म बिहानै कन्टेन्टको लागि नै जानेछु, एकदम फोकस गर्दैछु युट्युबमा। अनि एकदम भन्छु नि अब यतिको फोकस चाहिँ मैले पहिला पनि गरेको थिइनँ, अहिले चाहिँ एकदम कन्टेन्ट हुन्छ के कस्तो हुन्छ एकदम क्रिएट गरेर हाल्ने कोसिस गर्छु। अनि प्लस सपोर्ट पनि गर्नु होला त्यसरी नै। अनि अहिले कति बजिसक्यो भन्दाखेरि अहिले तपाईँको 6:41 भइसक्यो। अनि जान्छु अनि थमेलमा त्यो भिडियोहरू हाल्छु, तर त्यति साह्रो रफ चाहिँ हाल्दिनँ, के कस्तो छ म यसो गरेर डुलेको घुमेको त हालिदिन्छु। थमेल भ्लग पनि चाँडै आओस् नआओस् कमेन्ट गर्नु होइन, सब्सक्राइबरले थमेल भ्लग चाहियो भन्यो भने चाहिँ त्यो हाल्दिनँ, त चाहिएको छैन भने चाहिँ म हाल्दिनँ, किनकि टिनु दिएको देखि अब त्यहाँ जाने हो कि होइन, यहाँ ट्राफिकले सिधा अब यहाँ फेरि एकदम तनाव छ क्या, अहिले फाइन काटिहाल्न सक्छ, बस्नुपर्छ एकदम। अनि एकदम क्या अब के गर्छ कुरै गर्ने हान्नु। अनि त्यही हो, अहिले म फेरि 10 किलोमिटर 165 कि 44मा जाँदैछु। अनि त्यस्तो समय पनि हुन्छ क्या, अब हिँड्न हान्नै पऱ्यो, पैसा चाहिएको छ जसरी भए पनि कुद्नै पऱ्यो नि त है, त्यही हो। अनि म यहाँ लोकेसनमा आइपुग्न सकेँ, अब अहिले म कुरा गर्छु है, अहिले भेटौँला। अनि यो भिडियो चाहिँ म आज गएर एडिट गर्छु क्या, एकदम फोकस गरेर युट्युबमा एकदम फोकस गर्न थालेको छु आजकल चाहिँ म, किन बोलेकोहरू सबै मैले रेकर्ड गरिरहेको छु। तिमीले त्यस्तो गर्ने हो, रातभर मान्छेलाई दुःख दिने हो त्यसरी। हामी त्यत्रो तिमीलाई विश्वास गरेर गएको, गफ हाँक्दै लग्यो, लास्टमा तिमी भाग्यौ होइन।
ल दाइ, म त्यहाँ माथि गएर दिन्छु मोबाइल अनि।
तिमी त के खालको मान्छे भाइ, त्यस्तो औँलामा म त हालिदिन्छु युट्युबतिर, टिकटक, फेसबुक पेज सबतिर हालिदिन्छु, त्यहाँ हेर्दै जाउँ न, त्यहाँ राइडर अरुण सहज गरेर युट्युबमा पनि हेर देखिहाल्छौ।
ल दाइ, ल एकैछिन बस्नु, म त्यहाँ माथि गएर मोबाइल लिएर आउँछु ल।
म ल 2 मिनटभित्रमा मलाई कन्ट्याक्ट गरेर भने म हालिदिन्छु नि, मैले सिधै भनिदिएको।
ल दाइ, ल।
यस्तो छ क्या रातभर अब दुःख गऱ्यो। अब यो चाहिँ कस्तो भन्दा अफलाइन थियो, गर्न चाहिँ अफलाइन गरेको, पैसा लिएर आउँछु भनेर भनेछ, भागेछ क्या। फेरि यो बुढालाई फेरि जहिले त्यस्तै पर्छ बिचरा, के भन्नु र। त्यहाँदेखि फेरि बुढा फेरि नन स्टप उता कहाँ पो पर कलङ्कदेखि पर पर कहाँ कहाँ क्या, कलङ्कदेखि नि भित्र लगभग 4-5 किलोमिटर पर क्या। अनि फेरि बुढो काम पनि गरेको छ, फर्केर रुम आएर अनि बिन्दासले भाइ म चाहिँ सुतेँ भन्दै भन्दै थियो। अनि अहिले फोन गरेर कन्ट्याक्ट गरेको, त्यो भनिरहेछ के गर्छ, हालेन भने चाहिँ यो भिडियो अपलोड गर्नै पर्ने हुन्छ। त्यही हो, अब अहिले हेरौँ न के गर्छ।